चिनिया जनमुक्ति सेनाको 97 औ स्थापना दिवस नेपालमा पनि धुमधामका साथ मनाइयो। प्रधान सेनापति शर्माले गरे चिनिया सेनाको खुलेरै प्रशंसा। आखिर चिनिया सेनाको स्थापना दिवस फरक देश नेपालमा किन मनाइयो त? यसबारेको जानकारी। नेपालको भूभागमा पर्ने कोशी पारीको क्षेत्रमा सडक कालोपत्रे गर्ने काम भइरहेको प्रधानमन्त्री ओलीद्वारा जानकारी। काठमाडौँ न्यू रोडको विवादबारे भयो यस्तो सहमति। पार्टीभित्रै चौतर्फी दबाव बढेपछि अमेरिकी राष्ट्रपतिको उम्मेदवारीबाट जो बाइडेन भए ब्याक। उपराष्ट्रपति कमला ह्यारिसलाई उम्मेदवारीको जिम्मा दिए। प्रमुख नेता बाराक ओबामा भने मौन। बङ्गलादेशमा रहेका सबै विद्यार्थी सुरक्षित रहेको सरकारद्वारा जानकारी। उपराष्ट्रपति कमला ह्यारिस अमेरिकी राष्ट्रपतिको उम्मेद्वार बनेपछि उठ्यो यति धेरै चन्दा। र कुलमानलाई हतियार बनाएर माओवादी अध्यक्ष प्रचण्डले चाले यस्तो चाल। प्रधानमन्त्री केपी शर्मा ओलीले दम्भ नत्यागे हुन सक्छ यस्तो नोक्सान। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रधान सेनापति प्रभुराम शर्माले चीनको इतिहासमा चिनिया जनमुक्ति सेनाले ठूलो बलिदान प्रदर्शन गरेको उल्लेख गर्दै दुई देशका सेनाबीचको सम्बन्ध अत्यन्त सुमधुर रहेको बताएका छन्। उनले भने, हालका दिनमा यो सम्बन्ध गुणात्मक रूपमा मजबुत हुँदै गएको छ। चिनिया जनमुक्ति सेनाको 97 औ स्थापना दिवसका अवसरमा काठमाडौँमा रहेको चिनिया दूतावासले आइतबार साँझ आयोजना गरेको स्वागत समारोहमा प्रधान सेनापति शर्माले नेपाललाई चिनिया जनमुक्ति सेनाले सैनिक सहायता उपलब्ध गराउँदै आएकोमा आभार व्यक्त गरे। पञ्चशीलका सिद्धान्तको आधारमा आधारित रहेर पारस्परिक सम्बन्ध पछिल्ला दिनमा अझ सुदृढ बन्दै गएको जनाउँदै प्रधान सेनापतिले नेपाल एक चीन सिद्धान्तप्रति प्रतिबद्ध रहेको बताएका छन्। उनले चीनको सुरक्षा चासोप्रति नेपाल सधैँ संवेदनशील रहेको बताएका छन्। शान्तिप्रिय राष्ट्र नेपालको सबै देशसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नीति रहेको छ। हाम्रो परराष्ट्र सम्बन्ध पनि यसै आदर्शबाट अभिप्रेरित रहेको छ, उनले भने। नेपालका लागि चिनिया राजदूत चेन सोङले चीन र नेपाल बीचको सम्बन्ध हिमाल झैँ अटल रहेको बताउँदै नेपालसँगको सम्बन्धलाई चीनले उच्च प्राथमिकताको साथ राखेको उल्लेख गरे। उनले आपसी सौहार्द, सम्मान, भाइचारा तथा पञ्चशीलको सिद्धान्तमा आधारित चीन नेपाल सम्बन्ध पारस्परिक विश्वास, सहयोग र सहकार्यका साथ निरन्तर अगाडि बढिरहेको बताएका छन्। चिनिया राजदूतले नेपालको सामाजिक आर्थिक विकासका निम्ति चीनबाट सक्दो सहयोग हुने प्रतिबद्धता पनि व्यक्त गरे। दूतावासका सैनिक सहचारी लिउ गोझेङले चिनिया जनमुक्ति सेनाको स्थापना अगस्त 1, 1997देखि अहिलेसम्मको अवस्थाका बारेमा जानकारी दिँदै मातृभूमिको रक्षार्थ जनमुक्ति सेनाले निर्वाह गरेको भूमिकाको चर्चा गरेका थिए। समारोहमा विभिन्न दलका सांसद, गृह सचिव एकनारायण अर्याल, बलाधिकृत रथी अशोक सिग्देल, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख, उच्च पदस्थ सरकारी अधिकारी, नेपालमा रहेका कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि एवं सैनिक सहचारी, पत्रकार, राजनीतिज्ञ लगायत समाजका प्रतिष्ठित व्यक्ति सहभागी रहेका थिए। साथै जनमुक्ति सेनाको इतिहास र गतिविधि झल्किने वृत्तचित्र पनि प्रदर्शन गरिएको थियो। यसैबीच चीनले नेपालको आर्थिक उन्नति तथा विकासलाई नै प्राथमिकता दिँदै आएको सन्दर्भमा मुलुकको पूर्वाधार विकासमा उत्तरी छिमेकीको योगदान महत्त्वपूर्ण रहेको बताउँदै अवकाश प्राप्त सहायक रथी सुरेश शर्माले चीनको यो साथ र सहयोगको नेपाल सरकार तथा जनताले सधैँ उच्च मूल्याङ्कन गर्नुको साथै सहयोगको यो निरन्तरता भविष्यमा पनि जारी रहने विश्वास व्यक्त गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको भूभागमा पर्ने कोशी पश्चिम नहरको बाँधमा क्रमशः सडक कालोपत्रे भइरहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीसँग संसदको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा उनले नहरको किनार अतिक्रमण भएकाले उक्त अतिक्रमण हटाई कालोपत्रे गर्न नेपाल भारत द्विपक्षीय संयन्त्र मार्फत अनुरोध गरिने जानकारी गराएका छन्। प्रधानमन्त्री ओलीले उदयपुरको गाईघाटबाट भारतीय सिमानासम्मको सडक निर्माणको सन्दर्भमा पूर्व तयारीका काम सम्पन्न भई गत आर्थिक वर्ष 2080-81मा स्रोत सहमति माग भएकोमा आर्थिक अभावका कारण अगाडि बढाउन नसकिएकाले चालु आर्थिक वर्षमा उक्त आयोजनालाई प्राथमिकताका साथ अगाडि बढाइने बताएका छन्। नेपाल र भारतबाट संयुक्त रूपमा कोशी उच्च बाँधसँगै सुनकोशी कमला डाइभर्सन अध्ययनको चरणमा रहेको बताउँदै प्रधानमन्त्री ओलीले अध्ययन सम्पन्न भएपछि यसको कार्यान्वयन अगाडि बढाइने उल्लेख गरे।
काठमाडौँ महानगरपालिका र स्थानीय बीच न्यू रोड सहितका अन्य क्षेत्रमा मङ्सिर 2 गतेसम्म फुटपाथ विस्तार तथा निर्माण सम्बन्धी कुनै काम नगर्ने सहमति भएको छ। सहमति अनुसार एक कार्यदलले अध्ययन गरेपछि मात्र फुटपाथ विस्तार गर्ने नगर्ने निर्णय गरिने भएको छ। सुमन राज भण्डारीको संयोजकत्वमा गठित कार्यदलमा 22, 23 र 24 नम्बर वडाका वडा अध्यक्ष र 22वटा विज्ञ साथै महानगर निर्माण विभागका प्रमुख सुरज साखी सदस्य सचिव रहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसहित बसेको वार्ता टोलीले सहमति गरेको हो। यो सँगै पछिल्ला केही दिनदेखि अशान्त बनेको न्यू रोड क्षेत्र अब शान्त हुने भएको छ। महानगरले न्यू रोड सडक साँघुरो बनाएर फुटपाथ विस्तारको काम अगाडि बढाएपछि वडा जनप्रतिनिधिसहित स्थानीयहरू विरोधमा उत्रिएका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रपतिको निर्वाचनमा फेरि उम्मेदवारी नदिने निर्णय गरेका छन्। राष्ट्रपतिको दौडबाट पछि हट्न डेमोक्रेटिक पार्टीभित्रबाट दबाब बढ्दै गएपछि बाइडेनले यो निर्णय गरेका हुन्। बाइडेनले उपराष्ट्रपति कमला ह्यारिसलाई डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिको उम्मेदवारीको रूपमा आफ्नो समर्थन घोषणा गरेका छन्। यता पूर्व राष्ट्रपति बाराक ओबामाले जो बाइडेनको पुनः निर्वाचनमा भाग नलिने निर्णयप्रति आफ्नो प्रतिक्रिया दिएका छन्। पूर्व राष्ट्रपति ओबामाले बाइडेन अमेरिकाका सबैभन्दा महत्त्वपूर्ण राष्ट्रपति भएको बताएका छन्। ओबामाले बाइडेनले राष्ट्रपति बनेदेखि नै आफूलाई प्रमाणित गरेको बताएका छन्। ओबामा राष्ट्रपति हुँदा बाइडेन उपराष्ट्रपति भएका थिए। ओबामाले भने, कोभिड महामारी अन्त्य गर्न बाइडेनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। 30 वर्षमा लाखौं रोजगारी सिर्जना गरे, औषधिको मूल्य घटाए, बन्दुक सुरक्षा सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू गरे। यद्यपि बाइडेनको विपरीत ओबामाले उपराष्ट्रपति कमला ह्यारिसको उम्मेदवारीको बारेमा केही भनेका छैनन्। यस्तो अवस्थामा ओबामा कमला ह्यारिसलाई लिएर अहिलेसम्म कुनै निर्णयमा नपुगेको विश्वास गरिएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बङ्गलादेशमा रहेका सबै नेपाली विद्यार्थी सुरक्षित रहेको बताएकी छन्। बङ्गलादेशमा रहेका नेपाली विद्यार्थी एवं अन्य नेपालीबारे सामाजिक सञ्जाल मार्फत सोमबार बिहान उनले यस्तो जानकारी दिएकी हुन्। ढाकामा रहेको नेपाली दूतावासले स्थानीय अधिकारी, कलेज प्रशासन र नेपाली विद्यार्थीहरूसँग उनीहरूलाई सुरक्षित तवरले बस्ने, सुरक्षा दिने र आवश्यक परेको अन्य सहयोग सम्बन्धमा नियमित रूपमा सम्पर्क गरिरहेको छ। बङ्गलादेशमा रहेका सबै नेपाली विद्यार्थी एवं अन्य नेपाली सुरक्षित रहेका छन्, राणाले भनेकी छन्। बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रमका कारण उत्पन्न परिस्थितिले त्यहाँ रहेका नेपाली विद्यार्थीहरू प्रभावित भएका उल्लेख गर्दै उनले त्यहाँबाट विद्यार्थी र यहाँ उनीहरूका आफन्तहरूले समेत चिन्ता व्यक्त गरेपछि उनीहरूलाई सुरक्षित तवरमा बस्ने र आवश्यक परे नेपाल फर्किने व्यवस्थाका लागि पनि परराष्ट्र मन्त्रालयले उचित प्रबन्ध गरेको जानकारी दिइन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले उम्मेदवारी फिर्ता लिएपछि रिपब्लिकन पार्टीका राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्पले उनी सक्षम उम्मेद्वार नभएको प्रतिक्रिया व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा ट्रम्पले बाइडेन राष्ट्रपतिको उम्मेद्वार हुनको लागि कहिल्यै योग्य नै थिएनन् भन्दै कडा प्रतिक्रिया दिएका छन्। ट्रम्पले भनेका छन्, उनी झुट र झुटो समाचारका आधारमा राष्ट्रपति पदमा पुगेका थिए, आफ्नो बेसमेन्टबाट पनि बाहिर निस्केनन्। डाक्टर र मिडियासहित उनको वरिपरि सबैलाई थाहा थियो उनी राष्ट्रपति हुन सक्षम छैनन् र थिएनन्। अब हेर्नुहोस् उनले हाम्रो देशलाई के गरे। दशौं लाख मानिसहरू हाम्रो सीमा पार गर्दैछन्, जसको न त अनुसन्धान भइरहेको छ न त परीक्षण नै छ। ट्रम्पले अगाडि भनेका छन्, आतंकवादीहरू रेकर्ड सङ्ख्यामा आउँदैछन्, उनको राष्ट्रपतिको कारणले हामीलाई धेरै पीडा हुनेछ, तर हामी छिट्टै उनीहरूले गरेको क्षतिलाई ठिक गर्नेछौँ। 81 वर्षका बाइडेनले चौतर्फी दबाव र आफ्नो प्रतिकूल स्वास्थ्यका कारण राष्ट्रपतिको उम्मेदवारी फिर्ता लिँदै वर्तमान उपराष्ट्रपति कमला ह्यारिसलाई राष्ट्रपति पदको उम्मेद्वारका लागि समर्थन गरेका छन्। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस राष्ट्रपतिको उम्मेद्वारका लागि राष्ट्रपति जो बाइडेनले घोषणा गर्नासाथ उनको समर्थनमा ठूलो रकम सङ्कलन भएको छ। मिडिया रिपोर्टका अनुसार ह्यारिसको समर्थनमा अहिलेसम्म 47 मिलियन डलर अर्थात् करिब 6 अर्ब 11 करोड सङ्कलन भएको छ। डेमोक्रेटिक पार्टीको राष्ट्रपति चुनावी क्याम्पेनलाई एक्ट ब्लू मार्फत सो रकम सङ्कलन भएको बताइएको छ। ह्यारिसको चुनावी क्याम्पेन लन्च भएपछि उक्त रकम सङ्कलन भएको हो। यसलाई 2024 को अहिलेसम्मको सबैभन्दा ठूलो चन्दा सङ्कलन भएको बताइएको छ। ह्यारिसको क्याम्पेनलाई साना दाताले ठूलो सङ्ख्यामा सहभागी भएर सहयोग गरेको मिडिया रिपोर्टमा बताइएको छ।
न्युयोर्क टाइम्सले डेमोक्रेटिक पार्टीका लागि 2020को निर्वाचनपछि अहिलेसम्मकै सबैभन्दा ठूलो डोनेसन भएको उल्लेख गरेको छ। यसअघि बाइडेन राष्ट्रपतिको उम्मेद्वार रहँदा उठेको 90 मिलियन डलर डोनेसन रकम उनको उम्मेदवारीबारे अन्यलता बढेपछि सो रकम फ्रिज गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अब सत्तामा फर्किने सम्भावना लगभग समाप्त भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता दुई ठूला दल मिलेर सरकार बनाएपछि माओवादी लगायत साना दलहरूको भाउ घटेको छ। माओवादी 2070को चुनावबाटै ओह्रालो लाग्न थालेको हो। उक्त चुनावमा तेस्रो भएको थियो। 2074मा माओवादीले आफ्नो अस्तित्व जोगाउन एमालेसँग गठबन्धन गर्न पुग्यो भने 2079मा काङ्ग्रेससँग मिलेर पायो। कुनै ठूला दलको फेरो नसमाई माओवादीले एक सिट पनि जित्ने अवस्था छैन। सरकारमा जाँदा कुनै लोकप्रिय काम गर्न नसकेपछि राजनीतिक रूपमा जनतामा कसरी जाने भन्ने अर्को फसाद छ। आफ्नी छोरी, ज्वाइँ र केही विवादास्पद व्यापारीलाई पोस्ने बाहेक अर्को कुनै काम नगरेपछि पार्टीभित्रै प्रचण्ड कुमा पर्ने सम्भावना बढेको छ। राजनीतिमा असान्दर्भिक भइसकेका माधव नेपाल र झलनाथ खनालसँग मोर्चाबन्दी गरिरहेका प्रचण्डलाई उपेन्द्र यादवले समेत पत्याउन छाडेका छन्। यस्तो समयमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अलोकप्रिय बनाउन शिखण्डीका रूपमा कुलमान घिसिङलाई अघि सारेका छन्। विभिन्न उद्योगहरूको डेडिकेटेड र ट्रक लाइनको महसुल उठाउने विषयलाई अहिले ओली विरुद्ध कुलमान घिसिङले सरकारको बदख्वाई गर्ने अस्त्र बनाउन खोजेका छन्। घिसिङले आफै व्यापारीलाई प्रधानमन्त्री निवास बालुवाटार पठाई छलफल आयोजना गर्न लगाए। प्रधानमन्त्री ओलीले पनि व्यापारीका कुरा सुनेर बालुवाटारमै घिसिङलाई तत्काल विद्युत लाइन जडान गरिदिन निर्देशन दिए। बालुवाटारबाट फर्केर आइसकेपछि कुलमान मिडियाबाजी गर्न थाले। प्रधानमन्त्रीले भन्दैमा हुन्छ र भन्दै उनले लिखित निर्देशन माग्न थाले। प्रधानमन्त्रीले व्यापारीबाट प्रभावित भएर प्राधिकरण डुबाउने खेल खेले भनेर हल्ला गर्न थाले। यति मात्र होइन, प्राधिकरणका चारवटै कर्मचारी युनियनलाई उचालेर सरकार विरुद्ध नारा लगाउन प्रायोजित विरोध सुरु गराए। खासमा यो कुनै मुद्दा नै होइन, विशुद्ध प्राधिकरण र व्यापारीको मुद्दा हो। यसमा सरकारले निर्देशन दिनुपर्ने कारण नै छैन। ओली मुछिनुपर्ने वा अघि सर्नुपर्ने कारणै छैन। कुलमानले नै व्यापारीलाई बालुवाटार पठाएर भर्खर मात्र सरकारमा आएका प्रधानमन्त्री ओलीलाई उक्साउने काम गरे। अनि कुलमानले नै ओलीलाई बक्यौता नतिर्ने व्यापारीका पक्षपोषक भनेर प्रचार गरे। कुलमान र ओलीबीच अर्को कार्यकालमै पनि विवाद भइसकेको हो। कुलमानको म्याद नथपेर ओलीले अर्कैलाई कार्यकारी निर्देशक बनाएका थिए। कुलमानका सबै गडबडीको फेहरिस्त एमालेसँग अहिले पनि छ। तर कुलमान यतिखेर राजनीति गरिरहेका छन्। प्रचण्डको अन्तिम पत्ताका रूपमा उनले काम गरिरहेका छन्। विद्युत प्राधिकरणको स्रोत साधन उनले माओवादीका स्वार्थका निम्ति खर्च गरिरहेका छन्। अब ओली र कुलमान आमने सामने भएपछि ओली अलोकप्रिय बन्छन् र त्यसको फाइदा माओवादीले लिन पाउँछ भन्ने प्रचण्डको बुझाइ देखिन्छ। मिडिया र सामाजिक सञ्जालमा ओलीलाई खेद्न थालिसकिएको छ। ओली पनि आफ्नो अहङ्कार देखाउन थालिसकेका छन्। यो प्रकरणमा उनले अहङ्कार देखाउने होइन, कुलमानलाई नै जिम्मेवार बनाएर समस्याको समाधान गर्न लगाउने कला देखाउन सक्नुपर्दछ। अन्यथा ओलीका लागि यो प्रकरण महँगो पर्नेछ। उनले आफू प्रधानमन्त्री हुँ र देशकै प्रधानमन्त्री हुँ भन्ने बिर्सनु हुँदैन। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।